सो मान्छेले आफ्नो जात जनाइहाल्छ। यो टुक्का तपाईहरू कतिजनाले सुन्नुभएको छ? सो यो टुक्का मैले सानैदेखि सुन्दै आइरहेको हो, तर जब म्याच्योर भयो त्यति बेलादेखि चाहिँ मैले कसैले भनेको कुरा मान्ने मात्र होइन, म जान्न चाहन्थेँ कि यस्तो चाहिँ किन भएको हो अथवा किन भनिएको भन्ने कुरा थियो। I wanted to experience, face and do experiment. अनि त्यसको रिजल्ट चाहिँ म हुन्छ नि आफूमा चाहिँ एप्लिकेबल हुन्छ कि हुँदैन भन्ने कुराहरू खोज्थेँ कि चाहन्थेँ। सानो बेला जसले जे भन्यो त्यही मानियो होला, गरियो होला, that's okay होइन, चाइल्डहुडमा, किनकि हामी इन्डिपेन्डेन्ट हुन्छ। तर जब चाहिँ मलाई एउटा सेल्फ अवेरनेस आयो कि I am a something and which is not outside and this is inside myself, इन्टर्नलमा चाहिँ there is a truth of me, म हुनुको एउटा सत्य यथार्थ छ भन्ने कुरा सेल्फ अवेर बुझिसकेपछि मैले कुनै पनि कुरालाई मान्ने भन्दा पनि जान्ने ट्राई गरिरहेको हुन्छु कि। सो बिलिभ चाहिँ म कसैले भनेको कुरामा त्यति चाँडै चाहिँ गर्दैन, किनकि मलाई एप्लिकेबल हुनु पर्यो। सो हुन्छ नि, मान्छेले कसैले भनेको कुरा विश्वास गर्नु जस्तो हुन्छ नि, ल यो धर्म राम्रो हुन्न भनेर सानैदेखि हाम्रो दिमागमा हाले हुन्छ। अनि हामी चाहिँ हाम्रो दिमागमा चाहिँ के बस्या हुन्छ, त्यो धर्म राम्रो छैन है भन्ने किसिमको मेन्टालिटी बस्या हुन्छ कि बिलिफ सिस्टम बस्या हुन्छ। त्यो त मानियो मात्र कि होइन, तर जानिएन नि त। खासमा त्यस्तो हुन्छ त, सबै त्यो धर्मको सबै खतमै हुन्छन् भन्ने छ त हुन्छ नि। ल अब कालो मान्छे खतम हुन्छन्, मान्छे गोरो मान्छेलाई लाग्छ होला, तर कालो मान्छे सबै खतम पनि त हुँदैनन्। सो यसरी म चाहिँ जान्न चाहन्थेँ कि मान्न भन्दा पनि। सो मेरो लाइफमा चाहिँ सेभरल टाइम यस्तो इभेन्टहरू, एक्सिडेन्टहरू भयो जहाँ चाहिँ मान्छेले आफ्नो जात जनाइहाल्छ भन्ने किसिमको टुक्का चाहिँ एप्लिकेबल भयो कि not 3, 4 or 5 times but the several times continuous कि लाइक यो लगभग तपाईँको मलाई याद भयो 12-15 चोटि भयो कि यो चाहिँ एक्सपेरिमेन्ट भयो, एक्सपेरिमेन्ट गरेँ मैले आफ्नो लाइफमा एन्ड it is correct के। अनि I came to that decision कि यस मान्छेले आफ्नो जात जनाइहाल्छ, yes that is right. So मैले चाहिँ एकदम लाइफमा यो कुरा फेस गरेको छु कि मान्छेले चाहिँ एउटा आफ्नो जात जनाइहाल्छ, बिहेभियर ट्रिटमेन्ट पछि देखाइहाल्छ कि आफू को हुँ भन्ने कुरा, उसले आफ्नो परिचय देखाउँदो रहेछ कि कुनै न कुनै बेला, चाहे त्यो सुरुमै होस्, चाहे त्यो मिडल अफ the relationship होस्, चाहे त्यो इन्डिङमा होस्, त्यो कुनै सर्टेन हुँदैन। जता पनि जहाँनिर पनि जुन पोइन्टमा पनि एक न एक टाइम चाहिँ मान्छेले आफ्नो रियालिटी होइन त्यो देखाइहाल्दो रहेछ कि। र त्यसले गर्दाखेरि मान्छेको ए यो मान्छे यस्तो रहेछ भन्ने कुरा चिन्ने एउटा अवसर चाहिँ मिल्छ। सो मलाई चाहिँ यो भएको छ, युजुअली फिल भएको छ। नत्र म मान्छेलाई चाहिँ मान्छेको कास्ट, रिलिजन, कलर होइन, हाइट अनि त्यो वेट, लेन्थ यसले मेजर गर्ने मान्छे पक्कै होइन र मैले गरिनँ पनि। जब म सेल्फ अवेरनेसको बारेमा अलिकति नलेजेबल भएँ त्यसपछि त म मान्ने भन्दा पनि जान्नेतिर लागेँ कि मान्छेले आफ्नो जात जनाइहाल्छ, यो मानेर के गर्नु र। तर अहिले सेभरल टाइम यो एक्सपेरिमेन्ट गर्दाखेरि it is applicable and it is right. I faced it, I experience this type of event several times continuously, continuously. तर पनि भन्दैन होइन होला, फेरि again it again it. So I came to decision that yes मान्छेले आफ्नो जात जनाइहाल्छ, तर कुन टाइममा भन्ने त्यो चाहिँ फिक्स हुँदैन फेरि। So this time beginning, middle or end, anywhere जता पनि हुनसक्छ, तर देखाउँछ देखाउँछ। सो र अर्को कुरा, मान्छेले अलिकति सोझो भयो भने हेप्दो रहेछ। अर्को एक्सपिरियन्स मलाई चाहिँ मान्छेले अलिकति सिधा सादा अलिकति सोझो हुन्छ नि, त्यसलाई हेप्दो रहेछ। किनकि यहाँ त अलिकति हुन्छ नि त्यो स्मार्ट होइन, हुन्छ नि त्यो जे पाए त्यही बोल्ने, कहिले यो बोल्ने कहिले त्यो बोल्ने होइन, मुख एकचोटि बन्दै नगर्ने, यताउता बोल्ने, फट्याङ फुटुङ होइन, त्यस्तो मान्छेलाई पत्याउँदो रहेछ कि संसारले चाहिँ। जो एउटा शान्त मौन एकदम पिसफुल, इन्टरनली एकदम सेटिस्फाइड, एकदम गुड इमोसनल स्टेटमा शान्त भएको व्यक्तिलाई चाहिँ मान्छेले लाटो, पागल अथवा हुन्छ नि यसको त्यसरी हेप्दो रहेछ कि। त्यो चाहिँ मैले फेस गरेको कुरा हो सेभरल टाइम। यो पनि होइन, जति सोझो बन्न खोज्यो हुन्छ नि, अब मान्छेले त यहाँ खतरा कपडा लगाउनु पर्यो, खतरा जुत्ता, खतरा चप्पल, खतरा यो खतरा त्यो, सिम्पल एउटा ड्रेसिङ, सिम्पल एउटा तपाईँको चप्पल लगायो भने मान्छेले टेर्दै टेर्दैन कि सोझो ल यसलाई हेप्नुपर्छ, अब यसलाई कसरी ब्ल्याक गर्नुपर्छ, यसबाट केही ब्ल्याकमेल गर्नुपर्छ, यसलाई फुत्काउनुपर्छ, यसलाई कसरी लुट्ने, त्योतिर मान्छेको ध्यान जाँदो रहेछ कि संसारमा चाहिँ। त्यो मलाई एक्सपिरियन्स भएको। यहाँ चाहिँ जति सोझो भए त्यति हेपिँदो रहेछ बाहिरको संसारमा, तर आफूभित्रको संसारमा जानलाई त फेरि जस यहाँ त पुरै चलाकको काम छैन, जस्तै you have to let yourself very freedomly है। सो यो कुरा चाहिँ मलाई एक्सपिरियन्स भयो।